हामीले पेपरलेस, क्यासलेस इकोनोमीको कल्पना गर्दै गर्दा आज नेपाल सरकारभित्र पनि त्यो ढड्डाका ढड्डा टिप्पणीको चाहिँ लामो श्रृङ्खला हैन, सुब्बा साहबदेखि हुँदै माथि सचिवसम्म आउने फेरि घुम्ने त्यो चक्रलाई तोड्ने एउटा सानो प्रयास चाहिँ अर्थ मन्त्रालयले यो सुरु गरिसकेको छ। अरू अन्य अप्रुभल प्रोसेसहरू पनि इलेक्ट्रोनिक र डिजिटलाइजेसनको युगमा गइसकेको भन्ने मैले बुझेको छु। अब यसलाई हामीले फैलाएर सम्पूर्ण नेपाल सरकारकै पनि मोडस अपरान्डाई यो हुनुपर्छ भन्नेलाई एउटा अनुकरणीय अभ्यास चाहिँ अर्थबाट नै सुरु होस् भन्ने मेरो चाहना पनि हो। र आज चाहिँ केही प्रमुख निर्णयहरू भएका छन्, यहाँहरूले देख्नुभयो। पहिलो निर्णयमा अहिलेको विषम वैश्विक, क्षेत्रीय र राष्ट्रिय आर्थिक अवस्था जुन छ त्यसको आज चैत्र 13 गतेसम्मको चाहिँ सत्ता हस्तान्तरण हुँदै गर्दा अथवा सरकार परिवर्तन हुँदै गर्दासम्मको पछिल्लो आर्थिक अवस्था पत्र, इकोनोमिक स्ट्याटस पेपर तयार गर्नको लागि एउटा टिम तयार भएको छ। त्यसले चाहिँ 5 दिनभित्र हामीलाई त्यो रिपोर्ट दिन्छ र त्यसैको आधारमा हामीले भावी योजनाहरू तय गर्ने भन्ने छ। दोस्रोमा हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 निकट चाहिँ मतादेश पाएको अवस्थामा हामीले जनतामा जाँदै गर्दा एउटा विस्तृत बाचापत्र पेश गरेका थियौँ। जनताले त्यसलाई अनुमोदन गरेको रूपमा ग्रहण गर्दै यद्यपि राज्यको अविच्छिन्नतामा हामी विश्वास गर्दछौँ, कन्टिन्युटी अफ the government, त्यसैले राज्यले स्वीकारेका, कमिट गरेका, इन्टरनेसनली, नेसनल्ली हाम्रो पार्लियामेन्टले पारित गरेका धेरै कुराहरूलाई त्यसलाई ग्रहण गर्दै अब अहिलेको नयाँ फ्रेस म्यान्डेटको चाहिँ जुन कुराहरू पनि छन्, बाचाहरू छन्, त्यसलाई पनि इन्टरनलाइज गरेर त्यसको कार्यान्वयनको कार्ययोजना बनाउन पनि अर्को चाहिँ हामीले यहाँ टिम बनाएका छौँ। त्यो मैले भर्खरै यहाँ डिजिटल्ली अप्रुभ गरेको छु कार्यदलको गठन। तेस्रो सायद असाध्यै महत्त्वपूर्ण कुरा पनि यहाँहरूले कतिको थाहा पाउनुभयो, केही महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अद्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ। मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठूलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठूलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ, निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ। र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसीसीआई, सीएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि, अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ। तर त्यो एउटा सानो झिल्को मात्रै हो। अब हामी बजेट जेठ 15मा बजेट आउँदै गर्दाखेरि यो मुलुकको इकोनोमिक ट्राजेक्टोरी नै रिओरिएन्ट गर्ने गरेर रूपान्तरणकारी बजेटको तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले यो नयाँ म्यान्डेट अनुकूल हुने गरी सोझ्याउनु पर्नेछ र त्यसमा चाहिँ अन्य धेरै रेगुलेसन्सहरू, धेरै रुल्सहरू, तजबिजी अधिकारहरूलाई पनि कन्स्ट्रेन गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ अब हाम्रो कानुनी सुधारको छुट्टै रोडम्याप नै बनाएर हामीले अगाडि जान्छौँ। यो सँगसँगै निजी उद्यम व्यवसायको सुरक्षा, भदौ 23-24 को घटनापछि प्राइभेट सेक्टरको प्रोटेक्सनको पनि मुद्दा असाध्यै महत्त्वपूर्ण बनेको छ र त्यसको सुरक्षा र प्रवर्धन गर्नको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक वा बाँकी रहेको एजेन्डालाई हामीले बजेटमै उतार्ने गरेर त्यसको पनि तयारी गर्नको लागि कार्यदल आज बनाएका छौँ। त्यो सँगसँगै ठूला रूपान्तरणकारी आयोजनाहरू, तिनीहरूलाई कहिले जग्गा खरिदको विषयमा, रुख कटानीको विषयमा चाहिँ जुन हैरानी हुने र project delay, cost of inaction, यो सारा कुराहरू छन्, त्यसलाई पनि अब सुल्झाउनको लागि आज बृहत रूपमा सबै मन्त्रालयलाई छुने गरेर मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा आज क्याबिनेटबाट पनि ठूला निर्णयहरू हुन सक्ला, तर अर्थ मन्त्रालय र एकदम विशुद्ध यहाँबाट पारित ठूला आयोजनाहरूको हकमा पनि त्यसलाई चाहिँ अब कुनै एक्सक्युज बिना ठूला गुणस्तरीय आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, सडक होला, जलविद्युत होला, पोर्ट्सहरू होलान् इत्यादिमा अब बिना एक्सक्युज फटाफट काम हुनुपर्छ र त्यसको प्रतिफल सुनिश्चित गर्ने गरेर नेपाली जनताले त्यसको लाभ लिन पाउनुपर्छ भन्ने स्पिरिटबाट त्यो ठूला विकास आयोजनाहरूको सहजीकरणको लागि पनि एकदमै चाहिँ हामीले त्यो प्रोजेक्ट फेसिलिटेट गर्ने गरेर नयाँ यिनीहरू पनि ल्याउने गरेर चाहिँ आज त्यसको पनि तयारी भएको छ।